हेलो नमस्ते। तपाईहरुलाई सानो मैले जानेको ज्ञानगुणका कुराहरू सिकाउन गइरहेको छु र म पनि पहिलोचोटि हो। जस्तो कि नोरी सेचोङ हाक्दाङ तपाईहरुले सुन्नु भएको छैन भने मेरो च्यानलमा आएर हेर्नुहोस्। अनलाइनबाटै मजाले लेभल टेस्ट दिन सक्नुहुन्छ। नोरी भनेपछि नोरी सेचोङ हाक्दाङ लेभल टेस्ट यहाँ क्लिक गर्नुभयो भने यहाँ आइडी हान्ने, आइडी र पासवर्ड। र तपाईहरुले पहिला चाहिँ यहाँबाट आइडी बनाउनु पर्ने हुन्छ। यहाँनिर क्लिक गर्नुभयो भने यो चाहिँ मेरो अलरेडी बनेको भएर यहाँनिर आएको छ। र my page तपाईहरुले यो नोरी सेचोङ भनेर चाहिँ यहाँ माथि टाइप गर्नुहोस् अनि त्यसपछि खुल्छ। त्यो खुलिसके पछाडि अनलाइन 한국어 लेभल टेस्ट आने छार्यो भनेको यस्तो आउँछ हैन। अनि त्यसपछि उम्सिक छार्यो भन्ने त छार्यौँ भन्ने त सबैलाई नै थाहा छ हैन, उम्मेदवारको लागि। अनि त्यसपछि नोरी सेचोङ हाक्दाङ अनलाइन 한국어 लेभल टेस्ट योङ आने यो सियम खियङ अनि यो पढ्नुहोस् हैन। अनलाइन 한국어 लेभल टेस्ट सेचोङ हाक्दाङ 한국어를 배우고자 하는 여기 학습자에게 추천 많은 यस्तो आउँछ है। तपाईको 20 मिनट चाहिँ सुन्ने, 25 मिनटको चाहिँ पढेर टिक लाउने हुन्छ हैन। थुक्की 20 मिनटको समथिङ ह्याङ गर्ने यो आउँछ। र 3개월 이내에 동일한 등급 시험을 칠 수 없습니다. 다른 등급의 시험을 바로 응시할 수 있습니다. तपाईहरुले यो एकचोटि लेभल टेस्ट दिइसके पछाडि 3 महिनापछि मात्र दिन पाउनुहुन्छ। मोबाइलहरूमा नि चलाउन मिल्ने भनेको छ के अरे। 시험지를 해야 하는 확진자는 컴퓨터나 모바일 기기로 노리세종 학당 홈페이지를 대해서 접수하여 선택하여 시험을 응시할 수 있습니다. भनेको तपाईको कम्प्युटर या मोबाइलबाट पनि तपाईहरुले लेभल टेस्ट दिन सक्नुहुन्छ। र त्यो पेज तपाईले नोरी सेचोङको पेजमा जानु भइसके पछाडि त्यहाँ आउँछ यो, हेर्नुहोस् है, यहाँनिर क्लिक गर्नुहोस्। अनि त्यस पछाडि आउँछ यो फाइल, यो फाइल आउँछ। यो फाइल आइसकेपछि इबुक यो यसमा क्लिक गर्नुभयो भने यस्तो खालको सिन्ड्रोम देखाउँछ। र त्यो देखाइसके पछाडि यस्तो यहाँ नोरे सेचोङ अनलाइन हाक्ताङ लेभल टेस्ट भनेर आउँछ। जस्तो कि त्यो भनेर आउँछ। यो क्लिक गर्नु बित्तिकै तपाईँको एक्जाम दिनुको लागि, टेस्ट दिनुको लागि फर्म भर्नुपर्छ। जस्तो कि एलगुप र इगुपको सँगै सँगै दिनु पाउँछ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई यस्तो खालको एउटा फर्म भर्नुपर्ने हुन्छ। जस्तो कि नाम, यहाँ नाम लेख्ने, अनि नेम, एज, अनि केटा केटी, केटी भए केटी, मान्छे भए लेख्ने। खुक्जक भनेको आफ्नो पासपोर्टमा जुन कन्ट्रीको यो छ त्यो आफ्नो देश अनुसारको ठाउँको नाम लेख्ने यहाँ। अनि यहाँ क्लिक गरेपछि आफै अटो देखाउँछ त्यहाँनिर कन्ट्रीहरूको सबै अप्सन भनेको। तपाईँहरूले यहाँनिर इङ्ग्लिसमा क्लिक गरेर पनि भर्न सक्नुहुन्छ। 직업 한국 जक भनेको यहाँ कोरियाको यो लेख्ने हो ल्याङ्ग्वेज। अनि यसमा चाहिँ ए गर्यो, यस नो, यस गर्नुभयो भने तपाईँले यहाँ विभिन्न उयो अप्सनहरू दिएको हुन्छ, त्यसमा चुज गरेर भन्ने। जस्तो कि यहाँनिर दिएको छ यो माथि भन्ने कुराहरू के के गर्ने भन्ने कुराहरू यहाँ दिएको छ। इरुम हान्गुक वा 영어로 이력하는 합니다 भनेको इङ्ग्लिसमा नि नामहरू भर्न मिल्ने भनेर भनेको छ। 출생연도 भनेपछि 15 वर्षको इसाङ इया 15 वर्षभन्दा माथिकोले यो टेस्ट गर्न पाउने भनौँ न। भनेको तपाईँको आफ्नो कन्ट्रीको उयो राख्नुपर्छ। यो माथि यो भन्नु खोजेको यहाँनिर खुक्जक भनेको खुक्जक यहाँ चाहिँ कन्ट्रीको यो राख भनेको आफ्नो देशको। किता अदर यो 직업को चाहिँ 기타 중 하나를 선택하십시오 भनेको यो पनि अन्य उसको लागि भर्न मिल्छ हैन। अनि 세종 학당 수강 계획이 있는 경우 학당이 위치한 나라와 도시를 선택하십시오. अब कोरियाको नै ल्याङ्ग्वेजहरू सिक्नको लागि हैन उयो गर्नु पर्यो नि हैन। त्यस कारणले गर्दाखेरि यहाँनिर अप्सन दिएको हुन्छ, यसमा अथवा यसमा त्यहाँनिर तिनै दिएको हुन्छ, त्यसमा एउटा छान्ने चुज गर्ने। सुगा केही अप्नु क्याङ्गो लेभल टेस्ट हामी सबै यो भइसकेपछि लास्टमा सन्तेक वागिन गर्ने, तल सन्तेक गरिसक्ने। त्यस पछाडि त्यो गर्न बित्तिकै सियम तुर्की र इल्की यो छ नि सियङ थेम्निदा भनेर आउँछ। सुसनरु थेम्निदा तुर्की सियमे उम्सी आगी छन् फोकी मुनारु तुर्की फाइल सिने आनन्द 방법과 답안을 선택하는 방법을 연습하시기 바랍니다 भनेछ। अनि यो गर्नु बित्तिकै जस्तो कि यो टाइम भयो, यो टाइम भयो, यो 14 20वटा 14 मिनटमा सक्नुपर्छ हैन। अनि यसरी क्वेसन एउटा त्यो फोन 10 मिनट सेवा अघि भनेर आउँछ। अनि तपाईहरुले यहाँनिर यो भनेको के हो भन्दाखेरि यहाँनिर यस्तै एउटा हेडफोनको सिग्नल आउँछ, त्यहाँ तपाईहरुले फोगी भनेको यहाँ क्लिक गर्नुभयो, यो माउसले क्लिक गर्नुभयो भने तपाईहरुको यो बज्छ, टेप बज्छ। टेप बज्नु बित्तिकै यी बटम र लुनोमेन भनेर यहाँ जस्तो कि यहाँ बकाइदा लेखेको छ हैन, तपाईहरुले यो पढ्न सक्नुहुन्छ। अनि त्यस पछाडि दुईचोटि तपाईहरुले एकचोटि क्लिक गर्नुभयो भने एकचोटि मात्र सुनाउँछ हैन। अनि दुईचोटि क्लिक गर्नुभयो भने दुईचोटि क्लिक गर्नुभयो भने त्यस पछाडि फेरि क्लिक गर्दा तेस्रोचोटि क्लिक गर्दाखेरि आउँदैन। धामुल तुतको आलमाजुन खुरुसियो भनेको यहाँनिर मिल्ने चाहिँ टिक लाउनु पर्यो। जस्तो कि छङ्दाबो कुरुमेन पाल्कान सेकेरो छङ्दाबी रुचि थेम्मिदा भनेको यसरी यसले टिक लगाएको छ नि। अब यो सुनेर कुन चाहिँ मिल्न गयो त त्यसमा टिक लगायो। अनि त्यसपछि फेरि छिटो जति सक्दो चाँडो ठाउँ मिल्नेछ भने पहिलोचोटिमा टिक लगाउनुहोस् अनि ठाउँ गर्ने, यसरी ठाउँ ठाउँ गर्दै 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 गएर 20वटाको सकिन्छ। अनि फेरि अनि लास्टमा चाहिँ रिडिङको पनि त्यसरी नै आउँछ, त्यसरी नै नेक्स्ट नेक्स्ट गर्दै जाने। हुन्छ खेलगा हाने भनेको अनि त्यो लास्टमा गएर खेलगा भनेर सोध्छ हैन, खेसान हिसाब गर्ने हैन, टोटल क्यालकुलेट गर्ने त्यसलाई चाहिँ। अनि तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ खेल गर्ने सिएम छमसुङ यसरी भनेर आउँछ। अनि त्यो गएपछि उतिखेर रिजल्ट तपाईँको यहाँ नाम, यहाँनिर चाहिँ खुक्जक कुन देशको हो, यो उमेर अनि कुन डेटमा तपाईँहरूले जुन दिन दिनुभएको छ त्यही दिनको आउँछ। यो लिसनिङको रिडिङको मार्क्स आउँछ र 65 76 आएको भएर ए ओ एबी आयो होइन, ए अरे 1B आयो, 1B आयो होइन। अनि त्यसपछि थुजम यो कति कति कसरी यति पर्सेन्ट यो आयो भन्दाखेरि तपाईँहरूलाई जस्तो कि मेरो माई पेजमा हान्गुक खेलगा, जस्तो कि हान्गुक खेलगा भनेपछि 2B यसरी आउँछ। यो चाहिँ मैले पनि दिएको, जस्तो कि मेरो नाम होम आयो होइन, नेपाल भयो, डेट अफ बर्थ यो चाहिँ मैले जनवरी 1 मा दिएको होइन, लिसनिङ र रिडिङ गरेर 2B को भयो होइन। अनि त्यस्तै गरेर 3 को गर्नको लागि 3 पनि मैले गरिसकेँ र 3 लेभलको पनि खेलका भइसक्यो, 3 लेभल पनि खेलका भइसक्यो। यसै गरी तपाईँहरू पनि मजाले बसेर अनलाइनबाट एक्जाम दिन सक्नुहुन्छ। र यो चाहिँ एकदम तपाईँहरूलाई थुङ्गा प्रोग्रामको लागि पनि एकदमै हेल्पफुल, यसको लागि प्रिपेयर गर्नु पनि एकदमै राम्रो हुन्छ। अनि टपिक पनि तपाईँहरू पढ्दै हुनुहुन्छ भने यहाँ गएर तपाईँहरूले कसरी यहाँ गएर पनि टपिकको क्वेसनहरू हेर्न सक्नुहुन्छ। जस्तो कि हान्गुक नोरेक्सिया यो 60 days topic 1B तुत्की सुन्नुभयो भने यसरी नै आउँछ हैन।
제64회 한국어 능력시험 1 듣기. 안내 1번부터 30번까지는 듣기 문제입니다.
यहाँबाट पनि पढ्न सक्नुहुन्छ। जस्तो कि यहाँ टाइम सुरु भयो, टाइम
문제를 잘 듣고 질문에 맞는 답을 고르십시오. 두 번씩 읽겠습니다.
듣고 보기와 같이 맞는 대답을 고르십시오 भनेको छ हैन।
보기와 같이 물음에 대답을 고르십시오.
यहाँ
보기.
포기 यसले यो यसमा चाहिँ उदाहरणसहित एन्सर यसरी दिने भनेर सिकाएको हुन्छ, तल चाहिँ आफूले दिने।
정답은 1번입니다.
छेगुल गयो भनेको बुक पढ्नुहुन्छ, पढ्नुभयो भनेको। अनि ने छेगिल अपसयो, छेगी अपसयो, ने छेगिल इगयो, ने छेगिल पढ्यो भन्ने अनि यो गर्ने। त्यसै गरी जुन मिल्छ जस्तो लाग्छ भने यसमा टिक लाउने।
구두가 커요?
खुदुका खयो भन्दैछ हैन, ने खुदुयो,
구두가 커요?
ने खुदुका 예뻐요, 아니요 구두가 작아요, 작아요, 아니요 구두가 있어요. 구두 जुत्ता ठुलो छ भन्दैछ हैन, होइन जुत्ता त सानो छ भन्नु पर्यो नि, त्यस कारणले आनियो 구두가 작아요। यसरी यसै गरी पढ्दै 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 जाने, लास्टमा गएर यहाँ खेलका भोगी भन्नुहुन्छ हैन, खेलका भोगीमा गएर तपाईहरुले हेर्नुहोस् है। छौँ मुन्जेसु 30 छुङछङ आल फालजम भन् जस्तो टपिक इल्की प्लस इल्की गरेर इलगुप इगुप सामगुप सागुप ओगुप युगुपसम्म छ हैन, युगुपसम्म छ। त्यसै सम इसाङको 230점 이상को इसा भनौँ न को खेलका गरेर तपाईहरुले लास्टमा सकिसकेपछि खेलका गर्ने बित्तिकै तपाईहरुको रिजल्ट देखाउँछ। अनि यसबाट चाहिँ तपाईहरुलाई पढ्नको लागि धेरै हेल्पफुल छ। मैले पनि हेर्नुहोस् है, जस्तो कि हाङ्गुक मुनवामा जानुभयो भने आरिराङ आरिराङ भइहाल्यो। ड्रामाहरू हेर्नु मन लाग्यो भने यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँहरूले आइडी बनाउनुहोस् हैन, आइडी बनाएर त्यहाँबाट ड्रामाहरू यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। ड्रामा भयो, यहाँ गयो खिट्टा अदर पनि खिट्टा भनेको अदर है। जस्तो कि यहाँनिर चाहिँ को बुकहरू कुन कुन बुक पढ्न मन लाग्यो त्यसमा पनि गएर यो हेर्न सक्नुहुन्छ। जस्तो कि यसको साइको हाङ्गुकको गऱ्यो, यी बुकमा गएर क्लिक गरेँ, मेरो नाम होइन, यहाँबाट पनि तपाईँ पढ्न सक्नुहुन्छ। छामे भनेको ल साथीहरू, तपाईँहरू पनि यसै गरी बसी बसी पढ्नुहोस् होइन। अनि माइल रिची पनि यसरी जम्मा हुन्छ 400। र यो भएछ, मैले पनि भर्खर सुरु गरेको। ल मैले फेरि अर्को उयो गर्नको लागि फेरि मैले यसै गरी फर्म भर्ने, यहाँनिर नाम छ, यहाँ छ, यो यसरी फर्म भरेर छङ गरेपछि धेरै सुविधा भन्छ होइन। अनि त्यसपछि दिन सक्नुहुन्छ जति यो अनि टपिकको चाहिँ त्यही हो, तपाईँहरूले युट्युबमा चाहिँ थुङ्गा प्रोग्रामको त सबैजनाले पढिराख्नु भएको छ होइन। त्यस प्लस सबभन्दा सजिलो छ्यान सिगन रिक्सीको स्टार्ट मजाले अनलाइनबाट नै बसी बसी मजाले पढ्न सक्नुहुन्छ है त। र यसको आइडी बनाउन तपाईँहरूलाई आएन भनेदेखि म अर्को नेक्स्ट भिडियोमा म आइडी बनाएर तपाईँहरूलाई सिकाउने छु। हस्, ओके।